5 बजीतिर पसेको भन्ने सुनेको थिएँ मैले चाहिँ। अनि हामीलाई चाहिँ 5:30 बजीतिर जानकारी भयो। अनि हामी चाहिँ हाम्रो पसलभित्र पानी पसेछ कि भनेर दौडिँदै आउने क्रममा अनि हामीले चाहिँ त्यहाँभित्र बाइक पसेको मान्छे निस्किकन अनि त्यहाँ उभिरहनु भएको रहेछ। भर्खर ट्राफिकहरू आएर अनि त्यहाँ बारछेक लगाइरहनु भएको रहेछ। त्यसपछि हामी चाहिँ त्यही हेरेर बसिराख्यौँ। त्यसको केही समयपछि महानगरपालिकाको गाडी आयो। अनि महानगर आएपछि फेरि त्यो बाँसहरू गरेर नाप्ने क्रम भयो कति गहिरो गएछ भनेर। अनि त्यो झिक्नै सम्भव छैन भनेर अनि पछि त्यो दमकल त्यो लिएर आएर त्यो क्रेनबाट अनि मान्छे त्यो एपिएफको गाडी पनि आएको थियो। एपिएफको मान्छे त्योभित्र पसेर अनि झिक्नु भएको हो। बाइकको मान्छेलाई त केही पनि भएको छैन, उहाँलाई चाहिँ केही पनि भएको छैन। उहाँहरू चाहिँ गर्ने बित्तिकै बाइकमा टेकेर माथि निक्लिहाल्नु भएछ र पानीमा डुब्नु भएन। अनि त्यसपछि चाहिँ पानी त्यसरी उम्लेर आएको रहेछ। अब पानी कसरी आइरह अहिलेसम्म आइरह हेर्नु न भिडै थियो। बाइक त अब त्यही अलिअलि पाटपुर्जा निक्लिएको थियो। मोबाइल चाहिँ उसको मोबाइल पनि थियो अरे बाइकमै, पठाओ हो नि त। अनि मोबाइल चाहिँ त्यहीँ झरेछ भन्ने कुरा आएको थियो, त्यो त थाहा छैन है, त्यही सुने हो मैले पनि। क्रेनहरू अनि त्यो पानी तान्ने मेसिनहरू लिएर आउनु भएको थियो। त्यो पानी तानेर फाल्नुभयो, तर पानी तान्दा पनि जति गरे पनि त्यत्तिकै पानी आइरहेको थियो क्या। पानी चाहिँ त्यत्तिकै आइरहेको थियो। पानी जति फाल्यो नि त्यो तलबाट बग्ने पानी त्यत्तिकै आइरहेको थियो। अनि त्यसपछि त्यो एपिएफको मान्छे आफू छिरेर त्यो बाइक बाँधेर अनि निकाल्नु भएको हो।
यो बिहान 5 बजेतिर हो। यो 5 बज्नु आँट्दाखेरि यो ऊ आउँदा बाइक आएको थियो नि, त्यहाँ आइपुग्दाखेरि ठ्याक्कै फुट्नु लागेको छ, त्यो त्यहीँ बाइक पनि झस्यो। अनि मान्छे चाहिँ निक्ल्यो। अनि बाइक चाहिँ पछाडिबाट अहिले मिसिनले निकाल्यो। बाइकमा दुईजना पठाउ आएको रहेछ, दुईजना निक्ल्यो के अरे, दुईजना निक्ल्यो।
दुवैजना निस्क्यो कि त्यो?
यो खोला 5 बज्नु आँट्दाखेरि हो, 5 बजे नै हो। बाइक नै अहिले भर्खर निकाल्यो, यो 9 बज्नुभन्दा अगाडि निकाल्यो।
बाइक भर्खर।